सेयर मार्केट भनेको चाहिँ यसरी नै तलमाथि तलमाथि भइराख्ने नै हो, संसारभरिको, नेपालको मात्रै होइन। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले तत्कालै चाहिँ यो भएको त्यो भएको भनेर चाहिँ धेरै कारण खोतल्नेतिर लाग्नु हुँदैन। र पछिल्लो चरणमा चाहिँ नेपालको कुरा गर्दाखेरि चाहिँ सर्ट टर्म गेन, छोटो समयमा सर्ट टर्म गेन भयो। अब सर्ट टर्म गेन भएको हुनाले चाहिँ प्रोफिटेरिङ गर्ने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुरानै ट्रेन्ड हो। ती कारणहरू पनि हुनसक्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ के पनि बुझ्नु सक्छौँ, अहिले जियो पोलिटिक्सको पनि त कुरा छ नि। अहिले तेलकै भाउ 106-7 डलरभन्दा माथि पुगिसकेको छ अहिले 65-70बाट। इरान इजरायल र अमेरिकाको वारले गर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ कमोडिटीको प्राइसेसहरू बढ्नेवाला छ। इन्डियाकै पनि तपाईँले रिजनल हामीले हेऱ्यौँ, इन्डियाकै हेऱ्यो भने पनि 7देखि 10% त्यहाँ चाहिँ घटिसकेको छ सेयर मार्केटको। त्यही भएर यसमा चाहिँ नेपालको डोमेस्टिक मात्रै भन्दा फेरि पनि एक्सटर्नल सक्सहरू पनि हुन्छ, इकोनोमिक्समा त्यो भनिन्छ होइन। त्यो भएको हुनाले अहिलेको जुन अहिले छोटो समयमा बढाएको थियो र केही घटेको जुन देखिराखेको छ, यसलाई चाहिँ हामीले चाहिँ नेचुरली लिनुपर्छ। सेयर मार्केटको त कामै यो रिस्पोन्ड गर्ने हो, यसलाई चाहिँ हामीले त्यो धेरै के अरे प्यानिक हुनुपर्ने। म चाहिँ के भन्छु भने तपाईँको जेन्युन इन्भेस्टर्सहरू, जेन्युन अन्टरप्रिनर्सहरू, जेन्युन बिजनेसम्यानहरू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ। अब हाम्रो चाहिँ नयाँ चरणको चाहिँ इकोनोमिक रिफर्म चाहिँ सरकारले ल्याउने भनेर चाहिँ अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। अब त्यसमा चाहिँ they are very optimistic, they are very positive. त्यो भएको हुनाले चाहिँ म यो छोटो समयको चाहिँ यो रेस्पोन्सलाई चाहिँ हामीले चाहिँ त्यति धेरै लिनु पर्छ जस्तो लाग्दैन।
तपाईँ राजसभाको आफै सांसद।